कुलमानलाई हटाउनुभन्दा अगाडि यिनीहरूलाई हटाउनु मन छ। यदि कुलमानलाई के कारणले हटाइहालेछ भने पनि यिनीहरूलाई हामीले लहटी छाड्छौँ होइन। अनि कुलमान भनेको चाहिँ जेसुकै भए पनि अब फाइल छानबिन हुनुपर्छ होइन, भन्न सबै कुरा छानबिन हुनुपर्छ। कसैले भ्रष्टाचारको दोष लागेको छ भने त्यो पनि छानबिन हुनुपर्छ। अब हामीले यो ठाउँबाट अब सोच्नुहोस् न अब है होइन, देशमा अहिले भर्खरै एउटा फ्री भिजा फ्री टिकट भन्नेलाई परराष्ट्र मन्त्री बनाइदिएछ होइन, अहिले भर्खरै होइन र। हिजो जसले फ्री भिजा फ्री टिकट भन्दै हिँड्यो ऊ आज परराष्ट्र मन्त्री छ। जसले यो स्काउटको जग्गा खायो भने उसलाई लगाएर मन्त्री, अर्को मन्त्री, पर्यटन मन्त्री के मन्त्री बनाइदिएछ होइन, होइन अब होइन जलस्रोत मन्त्री बनाइदिएछ उसलाई लगाएर होइन।
महाकाली सम्झौताको मुख्य जो छ उही महाकाली सम्झौताको जो मुख्य मान्छे हो।
अब भनौँ न, अब हिजो मैले एउटा इन्टरभ्यू हेरेको, अब शेरबहादुर देउवाले मैले महाकाली सन्देश गरेँ भनेर खुल्लम खुल्ला भन्नुभएको छ। एकजनाले 70 करोड खाएको भनेर भनिराखेकै छन्। जनताहरू मरेको मरेछन्, दिनमा 15वटा विदेशबाट लास आइरहेछ, 21जनाले आत्महत्या गरिरहेछ, दिनमा 3 देखि 5 हजार युवा विदेश गइरहेछ हरेक दिन। एक दिन ढिला गर्दा पनि यो देशमा 20वटा आत्महत्या त भइसक्यो नि त। एक दिन पनि ढिला गर्नु हुँदैन, एक घन्टा पनि ढिला गर्नु हुँदैन। 15वटा लास त बढ्यो नि त, अझै बढ्दैछ दिनमा 18-20वटा लास छ।
जुन तपाईँले नेताहरूलाई लखेटौँ भन्दै हुनुहुन्छ, यो अलिकति आन्दोलनको भाषा, अलिकति हुलदङ्गाको भाषा भयो। जसरी रासपा आयो, बालेन शाह आउनुभयो जितेर, त्यसै गरी शान्तिपूर्ण रूपमा जनताको मत लिएर यी नेताहरूलाई हराएर त्यसरी परास्त गर्न सकिँदैन?
जनता मारेर आएकासँग
होइन, अब के छ भन्दाखेरि चाहिँ बालेन शाहलाई जिताउन नै मै थिएँ, हामी नै थियौँ नि त, रविलाई जिताउन नै हामी नै थियौँ नि त, हामी आफै पनि बुटोलबाट उठेको नि त होइन, षड्यन्त्र गरेर नदिएको नि त, सागर ढकालले उताबाट उठ्यो हामी सबैजना होइन। अब शान्तिपूर्ण अब यो सम्भव छैन कि सर, सम्भवै छैन। किन सम्भव छैन भन्दाखेरि 84सम्म कुऱ्यो भने युवै हुँदैन पहिला सुरु होइन। अब नयाँ नयाँ पार्टी पनि अब एकैचोटि मिल्ने जस्तो लक्षण पनि छैन होइन। र त्यो हुँदाखेरि चाहिँ फेरि पुरानै आउने फेरि पुरानै हुने हो, हुनेवाला केही पनि छैन। चुनावबाट मैले एक्लै जिता भने के हुन्थ्यो त होइन र? 21वटा सिट राजसभाले जितेर केही भयो भएन होइन र। अब एउटा मेयरले जितेर काठमाडौँ अलिअलि बन्ला, त्यो बाहेक त केही हुँदैन नि त, केही हुँदैन। म ढुक्क छु यो कुरामा होइन।
पार्टी सङ्गठित भएर अगाडि बढ्न सकिँदैन, पार्टी नै बनाउने, सबै नयाँ नयाँ युवाहरू मिल्ने।
अब 190वटा पार्टी छन् होइन, 191वटा पुर्याएर के हुन्छ त्यसमा अब होइन, एउटा थपेर होइन र।
र
हुने भए त 190वटा पार्टी भएर हुन्थ्यो होला नि। यो देशलाई चाहिँ अर्को पार्टी खोल्नु भनेको अर्को एउटा देश बिग्रियो किन हो थाहा छ? धेरै पार्टी भएर के, धेरै राजनीति भएर। हामी राजनीति गर्न आएको होइन। पहिला सुरु यो काङ्ग्रेस एमाले माओवादीले त्यो झन्डा छोडेर नेपाली बनोस् भन्ने हाम्रो चाहना हो। देशको झन्डा बोकौँ, नेपाली बनौँ होइन र। हामी
तपाईँको विचारमा अब कसले नेतृत्व गर्नुपर्छ? त्यसो भए को बन्नुपर्छ प्रधानमन्त्री, मन्त्रीहरू को बन्नुपर्छ, कसरी देशको शासन अगाडि बढ्नु?
पहिला यिनीहरूलाई लहेट्नुपर्छ, फर्स्ट काम, पहिलो काम होइन। दोस्रो काम प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था ल्याउनुपर्छ। जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था चाहिँ बालेनलाई प्रधानमन्त्री बनाए दामी होइन, अर्को ठिक छ भनेर बनाएछन् भने पनि दामी होइन, सागर आयो भने पनि दामी, रवि आयो भने दामी, दुर्गा आयो भने जोसुकै आयो भने दामी। तर अहिलेका तिनवटा पार्टीले चाहिँ बनाउँदैनन्। छचोटि पाँचचोटि प्रधानमन्त्री भएको शेरबहादुर, चारचोटि प्रधानमन्त्री भएको केपी ओली र तिनचोटि प्रधानमन्त्री भएको जुन अहिले प्रचण्ड, यिनीहरूबाट चाहिँ देश बन्न सम्भव छैन, मरिगए पनि बन्दैन। त्यसपछि फेरि आर्जु आएर नि हुँदैन, गगन आएर नि हुँदैन, यिनीहरू आउनु हुँदैन, फेरि महेश बस्नेत आएर नि बन्दैन। त्यसको विकल्पमा नयाँ युवा शक्तिहरू, नयाँ जोस जाँगरसहित नयाँ नयाँ साथीहरू आउनुपर्छ, आउन तयार छन्, आउँछन्।
कुलमानको विषयमा के भन्नुहुन्छ? कुलमान घिसिङलाई यति बेला सरकारले त हटाएको छैन, त्यस्तो कुराहरू बाहिर त आएको छैन, भित्रभित्रै हटाउने भन्ने पनि चलिरहेछ, के भन्नुहुन्छ? अब तपाईँ नहटाउँदै सडकमा आइहाल्नुभयो, के हो यसको अर्थ?
कुलमानलाई हटाउनुभन्दा अगाडि यिनीहरूलाई हटाउनु मन छ। यदि कुलमानलाई के कारणले हटाइहालेछ भने पनि यिनीहरूलाई हामीले लहटी छाड्छौँ होइन। अनि कुलमान भनेको चाहिँ जेसुकै भए पनि अब फाइल छानबिन हुनुपर्छ होइन, भन्न सबै कुरा छानबिन हुनुपर्छ। कसैले भ्रष्टाचारको दोष लागेको छ भने त्यो पनि छानबिन हुनुपर्छ। छानबिन हुनुपर्ने भने होइन, म माथि नै हुनुपर्छ, जोसुकै आयो नि बालेनमाथि नै हुनुपर्छ, ऊमाथि जोसुकैसँग दोष लागे पनि छानबिन हुनुपर्छ। तर अहिले जुन तरिकाले केपी ओलीले एउटा राजनीति सोचेर, एउटा पूर्वाग्रही सोच राखेर उसलाई पेल्ने, उसलाई यो भनौँ न भत्काउँदा रकम फिर्ता गर भन्ने, जबरजस्ती प्रेसर दिने, त्यो खालको काम जुन गरेको छ त्यो साह्रै गलत छ। हामी कुलमानको साथमा छौँ। तपाईँहरूलाई भनौँ न हामी, तपाईँ भन्नुहोस्, हामीले यो कहाँ कोरिएर के गर्नुपर्छ तयार छौँ होइन। र सँगसँगै कुलमानले जुन नेपाललाई फाइदा हुने काम गर्नुभएको छ होइन, विद्युतलाई फाइदामा लानु भएको छ होइन, अरबौँ पैसा विदेशबाट नेपाल ल्याउनु भएको छ। नेपालमा एउटा सोच्नु न, एउटा इन्भर्टरको र जेनेरेटरको पैसा खाएर यो 16 घन्टा लोड सेडिङ गराउने हाम्रो नेता कस्ता थिए सोच्नुहोस् त होइन। हामीलाई हिजो अन्धकारमा राखे होइन यिनीहरूले वर्षौँसम्म होइन, बिजुली चोरेर सबै कुरा गरेर हामीलाई अन्धकारमा राख्ने यिनीहरूले आज पनि यिनीहरूले हाम्रो पानी, खाने, जल, जङ्गल, जमिन सदुपयोग गर्न नदिएर मानसिक आन्दोलनमा चेतनाको अन्धकारमा यिनीहरूले राखेका छन्। नेपाल ल्यान्डलक कन्ट्री होइन, माइन्डलक कन्ट्री हो कि होइन खास।
कर नतिर्ने उद्योगहरू र नतिर भन्ने प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
तिनवटा बनाएर होइन। अब भन्नु त के पर्यो र, अब योभन्दा धेरै त भन्नै परेन जस्तो लाग्छ। म त केही भन्दा भन्दा थाकिसकेँ। अब हजुरहरू कि भ्रष्टाचार छोडिदिनुहोस् कि देश छोडिदिनुहोस् होइन। अनि शनिबार आउँछु भन्नुभएको छ दुर्गा दाइले पनि, उहाँ आउनुहुन्छ भन्ने आश छ।
दुर्गा प्रसाईले केही समय अगाडि
महानगरमा पनि म केटाहरूसँग सबैसँग बालेनहरूसँग नि कुराकानी गरिरहेको छु। उहाँहरूको नि हामीले ब्याकग्राउन्डमा हाम्रो फुल साथ छ, तिमीहरूलाई साथ दिन्छौँ भन्नुभएको छ।
बालेन र दुर्गाले पनि सघाउने भयो। वार्ताको माध्यमबाट अगाडि बढ्नु।
अनि हामी अहिले पनि कुराकानी भइरहेको छ, सघाउँछु भन्नुभएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी पनि यदि साँच्चीकै आएको भने सघाउनको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी ज्ञानेन्द्र शाह लगायत सम्पूर्ण टिमलाई पनि एउटा मौका आएको छ कि यो तिनवटा पार्टीबाट चाहिँ देशलाई मुक्त बनाउने, अगाडि बढ्ने। त्यसकै लागि फेरि हामी नयाँ नयाँ, मलाई अब कसैले फेरि के भन्ला, नेपाली त समाज खराब छ नि त होइन, साह्रै खराब छ, हाम्रो चेतनै खराब छ कि। एकजनालाई रवि मनपर्छ नि उसले सबैको विरोध गर्दै बसेछ, बालेन मनपर्छ नि उसले सबैको विरोध गर्दै बसेछ कि। यो विरोध गरेर हुँदैन कि। मेरो त जतिसुकै विरोध गरेँ नि म त खुसी हो, मलाई जति जसले नराम्रो भन्छ मलाई त्यति आनन्द लाग्छ कि होइन। अब त्यो भाव हुन्छ बिस्तारै, हजुर अध्यात्ममा बढ्नु भयो भने त्यो भइहाल्छ त्यो कुराहरू होइन। त्यही भएर देश स्वर्ग जस्तो छ, राक्षसले चलाए होइन। हिजो पनि यो राक्षसहरू आएको थिए यो देशमा, रावण पनि आएको थिए, महिषासुर पनि आएको थिए, अनि मधुकैटभ पनि आएको थिए, सबै कुरा। हाम्रो देश त्योभन्दा नि पछाडि परेको छ, त्योभन्दा नि कमजोर भएको छ कि। बङ्गलादेशभन्दा एक नम्बर भ्रष्टाचारमा हाम्रो देश परेको होइन, एक नम्बर एसियाकै गरिब हामी भएको होइन। अनि भनेपछि त हाम्रो नेता तिनीहरूभन्दा खराब होइनन्। अनि हामी जनता वीर गोर्खाली अहिले लाचार कायर गोर्खाली भएको छौँ कि, काम नलाग्ने गोर्खाली भएको छौँ कि हामी अहिले होइन। युवामा त मैले हेर्छु नामर्दो भएको छौँ हामी युवा सबै। यो विद्यार्थी एउटा नेताको पछाडि लाएर हिँडेछ होइन, केही देला कि केही खान पाइएला कि ठेक्कापट्टा पाइएला कि भनेर भनौँ न, एउटा भनौँ न त, अब शब्द प्रयोग गर्नु मन लागेन, तर एकदमै पछाडि पछाडि लागेर समथिङ के के भनौँ न पछि लाएर हिँडेर चाहिँ देश बिग्रियो कि।
तपाईँ साइन्टिस्ट पनि हुनुहुन्छ, एउटा कुरा राखेँ मैले, तपाईँ देशभक्त पनि हुनुहुन्छ। कतिपय कुलमानका विरोध गर्ने व्यक्तिहरूले कुलमानले आफै लोड सेडिङ अन्त्य गरेका होइनन्, नेपालमै उत्पादित विद्युत उपयोग गरेर अन्त्य गरेका होइनन्, भारतबाट पनि किनिएको हो भनेर विरोध गरिरहेका छन्। तपाईँ अब कुलमानलाई उहाँको कार्यकाल केही समय बाँकी छ, नेपाल जलस्रोतको हिसाबले धनी देश हो, यहाँ विद्युत उत्पादनको क्षमता 83,000 मेगावाट छ, के भन्न चाहनुहुन्छ? कुलमानले चाह्यो भने त अझ धेरै गर्न सक्नुहुन्छ होला नि, के भन्नुहुन्छ?
अब नेपालमा त हाम्रो आँखै कालो भएको छ, कालो चस्मा लगाएर हेर्छौँ कि खास भन्नुपर्दाखेरि होइन। अब हाम्रो चाहिँ के समस्या छ भन्दाखेरि चाहिँ हामीले आफूले सोच्दैनौँ कि अरूले के भन्छ, अरूले के विचार गर्छ, त्यो चाहिँ धेरै सोच्छौँ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ हामीलाई जसलाई पनि दोष लाउन सक्यो होइन। चन्द्रमामा पनि त दाग हुन्छ नि त हेऱ्यो भने त, हामीलाई दाग नहेरौँ न पहिला सुरु। कुलमानले विदेशबाट इन्डियाबाट किनेर भ्रष्टाचार अन्त्य गर्यो होला, जहाँबाट के अरे लोड सेडिङ अन्त्य गर्यो होला, जहाँबाट गर्यो होला, काम ठुलो कुरा हो नि त। जहाँबाट जसरी भए पनि देश बनायो न त ल, देशको हरेक ठाउँमा रोजगार दियोस् होइन, देशका हरेक ठाउँमा श्रमिकहरूलाई गरी खान सक्ने एउटा वातावरण दियोस्, शिक्षा स्वास्थ्य निःशुल्क दियोस्, भ्रष्टाचार हामीले सुन्न नपरोस् होइन, जहाँ हुँदा भए पनि पीडा हेर्न नपरोस्, अस्पतालमा गएपछि बेड पाओस् होइन, क्वालिफिकेसन भएपछि जागिर पाओस् होइन, अनि सबै कुराहरू पाओस्। त्यो सबै कुरा पायो भने हामी आनन्दले आफ्नो काम गर्छौँ, बस्छौँ, हामीलाई केही विरोध पनि गर्नु परेन, कसैको चाकरी पनि गर्नु, केही गर्नु परेन। र यो देश यो देशबाट चलेको छैन कि, यो देश भनेको विदेशीको नुन खाएर विदेशीको सुन खाएर चाहिँ होइन नेताहरूले हाम्रो देशका युवाको खुन चुस्ने मात्र काम गरेका छन्। त्यही भएर म कुलमानजीलाई चाहिँ अगाडि बढ्नुहोस् है। म त नेपाल किन धनी छ भन्दाखेरि खानेकुरा होइन पैसा खर्चाउने, नेपालमा के उत्पादन हुँदैन, सब हुँदैन, लाउने कुरा होइन, यो सबै कृषिबाट बनेका कुरा होइनन् होइन, पैसा खर्चाउने। गिटी बालुवा के चाहियो, के छैन हाम्रो देशमा होइन र होइन। अर्का कुरा कापी किताबहरू बनाउनको लागि रुखहरू कति चाहियो, छैन हाम्रो देशमा। के छ अब ऊर्जाकै कुरा गरौँ न, पेट्रोल डिजल चाहिन्न, बिजुली छ नि त। अब बिजुली नै हामीले 83,000 भन्दा नि धेरै निकाल्न सकिन्छ है। किन भन्दाखेरि चाहिँ पहिला त्यतिखेर भनेको यो भनेको 1890 1900 कति सालमा चाहिँ एउटा विदेशी ल्याएर अनुसन्धान गरेको, अहिले त्योभन्दा खतरा खतरा प्रविधि आइसक्यो कि। त्यतिखेर चाहिँ 5 किलोमिटर 10 किलोमिटरसम्ममा नमिल्दो रहेछ। अब यसको बारेमा त मैले होइन, म त अब जडीबुटीको बारेमा अलिकति थाहा भएको, विज्ञानको बारेमा थाहा भएको, साइन्सको बारेमा थाहा भएको भएर हो। ऊर्जाको बारेमा नेपाललाई जे होस् बवाल गराउन सकिन्छ भन्ने चाहिँ छ। हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद।
म उहाँको बारेमा।